हजुर।
म चाहिँ विष्णु मावि, अर्को।
नमस्कार, परितोष कुमार कर्ण, स्कुल चाहिँ विष्णु मावि, यहाँ विज्ञान शिक्षक।
नमस्कार, म पुष्पबहादुर कार्की, म विष्णु माविको घर, घर नम्बर 92।
नमस्कार। ल आउनुहोस् बुवा, त्यहाँ कुर्सी छ एउटा। सबैलाई फेरि नमस्कार। अब यहाँहरू यति टाढादेखि विद्यालयको अध्ययन अवलोकन भ्रमणको निमित्त यहाँ आइपुग्नु भएको छ। हामी विद्यालय परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अब जसरी विद्यार्थीहरूले निरन्तर रूपमा आफ्नो अध्ययनको कार्यमा लाग्छन्, अब अध्ययनको कार्य सिक्ने कार्य भनेको चाहिँ निरन्तर हाम्रो पनि जारी हुनुपर्ने हुन्छ र हामीले अरूले गरेका अनुकरणीय कार्यहरू चाहिँ देखेर हेरेर सिक्ने क्रम हामी सबैको हुन्छ। अब कतिपय विषयवस्तुहरू चाहिँ हाम्रो विद्यालयमा आएर यहाँहरूले चाहिँ सिकेर जानुहुनेछ भने कतिपय विषयवस्तुहरू चाहिँ यहाँको विद्यालयमा संयोगले हामी गइयो भने धेरै कुराहरू यहाँहरूले सिकेर जानुभएको भन्दा धेरै कुराहरू यहाँको विद्यालयबाट हामीले सिकेर आउनुपर्ने अवस्था पनि छ। कतिपय विद्यालय
कुराहरू धेरै कुराहरू सरले राखिसक्नु भएको छ। म फेरि पुनः त्यसलाई दोहोऱ्याउन चाहिनँ। कस्तो भने हाम्रो चितवन जिल्लाको सबैभन्दा जेठो विद्यालय होइन, पुरानो विद्यालय हो, यो पहिलो विद्यालय पनि हो चितवन जिल्लाकै। स्थापना काललाई हेऱ्यो भने पनि 2011 साल कार्तिक 14 गते यहाँका आदिवासी जनजातिहरूले स्थापना गर्नुभएको विद्यालय हो होइन। चिगारी महतोको अध्यक्षतामा एउटा स्थापना भएको विद्यालय। अनि जहिले पनि ओजेलमा पनि स्मार्ट विद्यालय भने पनि भौतिक पूर्वाधारका आधारले त अलिक कमै रहेछ। बजारका विद्यालयहरू हेर्दाखेरिमा थोरै त्यस्तो फिलिङ पनि हुन्छ नि त, त्यो खाले छ। तर पनि हामी पढाइको कारणले शैक्षिक गुणस्तरका कुराहरूले चाहिँ अगाडि नै छौँ भन्ने लाग्छ हामीलाई होइन। हामी बिस्तारै बिस्तारै विकास क्रममा छौँ। अहिले हामीले त सरले भनिसक्नुभयो, प्रदेश नम्बर 3 को पहिलो स्मार्ट विद्यालयले वितरण गरेको 7वटा प्रदेशमध्येको एउटा प्रदेश भनेको हाम्रो विद्यालय पनि हो। 7 प्रदेशमध्येको समस्या त हुन्छ नै, तर पनि अहिले चाहिँ धेरै पोख्त भइसक्नु भएको। उहाँहरू चाहिँ लिजर पिरियडमा पनि त्यसै गफ गरेर बस्नुभन्दा पनि क्लासमै बसेर होइन आफ्नो चाहिँ स्किलहरू बढाइराख्नु भएको छ। त्यो हुँदाखेरिमा चाहिँ अब शिक्षकहरू आफैमा जागरुक भयो भने हुने चिज हो होइन। समितिको तर्फबाट त अब केही चिजहरू हामीले जुटाउन पर्ने आवश्यक चिजहरूलाई त हामीले पनि जुटाइरहेको।
विद्यालय मध्येहरू पनि अध्यक्षज्यू र हेड सरको भनाइ पनि हामीले सुन्यौँ र मैले अध्ययन गरे अनुसार स्मार्ट विद्यालयहरूमध्ये पनि अलिकति यो गतिशील भएर अगाडि बढिरहेको भन्ने महसुस भएर नै यो विद्यालय हामीले छनौट गरेर यो विद्यालय भिजिट गरौँ, हेरौँ भन्ने हिसाबले हामी आयौँ। र हाम्रो विद्यालय पनि 2011 सालमा स्थापना भएको, अलिकति त्योसँग हाम्रा केही कुराहरू मैले स्टडी गरे अनुसार मिल्दाजुल्दा पनि देखिए। यो विद्यालय पनि मैले सँगसँगै स्थापना हुँदा पनि यो विद्यालय पनि बिचमा अलिकति अप्ठ्यारो अवस्थामा पुगेको यसको इतिहास मैले देखेँ। र हाम्रो पनि त्यस्तै त्यस्तै भएको, त्यस्तै त्यस्तै गुज्रिएको। स्थापना कालमा ज्यादै राम्रो एकदम प्रसिद्ध विद्यालय थियो, बिचमा आएर अलिकति त्यस्तै भएको। र अब विद्यालयलाई हामी पनि एउटा नयाँ किसिमले अगाडि बढाउन कसरी सकिन्छ, वास्तवमा हामीले एउटा ज्ञान सिप नै सङ्कलन गर्ने हिसाबले यहाँ आएका छौँ। र अहिलेको जुन प्रविधि मैत्री बनाएर यहाँहरूले लग्नुभएको छ, अहिलेको समयको माग अनुसारको हामी एउटा समयको गतिअनुसार चल्न सक्यौँ भने, जुन किसिमले समय जता गइरहेको छ त्यतै जान सक्यौँ भने अलिक हामीलाई अप्ठ्यारो पर्छ, हामी अगाडि बढ्न सक्दैनौँ भन्ने हामीले पनि महसुस गरेका छौँ। त्यसले गर्दा अब जानुपर्ने हामीले प्रविधि नै हो, किनभने अबको समय नै प्रविधिको हो। त्यसकारण हामीले शिक्षण सिकाइलाई प्रविधि मैत्री बनाउँदै लानुपर्ने टटकारो आवश्यकता छ। तिनै कुराहरूको बारे हामी विशेष ज्ञानहरू हासिल गर्न सक्छौँ र यहाँ गएर प्रत्यक्ष रूपले अवलोकन गरेर केही न केही कुराहरू हामी सिक्न सक्छौँ र त्यो कुराहरू हामी आफ्नो ठाउँमा लान सक्छौँ भन्ने उद्देश्य लिएर आएका हौँ। र वास्तवमा यो चितवन जिल्ला भनेको नेपालकै एउटा शिक्षाको सामुदायिक विद्यालयहरू केही समयदेखि सामुदायिक विद्यालयहरू चाहिँ उत्थान गरिनुपर्छ, सामुदायिक विद्यालयहरूको विकास गरिनुपर्छ भनेर यहाँका शिक्षाप्रेमीहरू, शिक्षामा लाग्नुभएका व्यक्तित्वहरू लाग्नुभएको छ। त्यसले पनि यो चितवन जिल्ला रोज्न अलिकति मलाई प्रोत्साहित गरायो। अरू विद्यालय यो विद्यालय हामीले हेर्ने मैले यो कारण भने प्रविधि मैत्रीको कारणले होइन, अरू विद्यालय अरू कारणले पनि छन्।
र वास्तवमा सामुदायिक विद्यालयहरू अप्ठ्यारो अवस्थामा पुगिरहेका छन्, तर पनि यो चितवन जिल्लाका सामुदायिक विद्यालयहरू अरू जिल्लाको तुलनामा अगाडि बढिरहेको देखिन्छ। त्यसै कारण चितवन जिल्ला हामीले रोजेको पनि हो। विभिन्न कारणले अब हामी धेरै कुराहरू चाहिँ अब फेरि अन्तर्क्रिया गर्नेछौँ र हामी प्रत्यक्ष रूपबाट पनि यहाँको सूचना प्रविधि सम्बन्धी केही कुराहरू ज्ञान हासिल गर्नेछौँ।
समस्या एक थरी हुन्छ। जस्तै चितवन जिल्लामै पनि सिटी एरियाका विद्यालयहरूको चाहिँ समस्या भनेको अर्कै थरी छ, हाम्रो जस्तो छैन। त्यहाँ प्रायः चाहिँ हजुरले भने जस्तो श्रमिकहरूका चाहिँ बच्चाहरू अहिलेसम्म अहिले चाहिँ के देखियो भने अहिले चाहिँ चितवन जिल्लाको एउटा नमुना विद्यालय भनेको आदिकवि भानुभक्त माध्यमिक विद्यालय एउटा नमुना विद्यालय छ। अहिले चाहिँ भर्खरै ग्रोइङ अप भएको चाहिँ 3-4 वर्षमा चाहिँ धेरै ड्रास्टिक चेन्ज गरेको विष्णु सापकोटा पनि त्यहाँको हेड सर हुनुहुन्छ। अब अहिले चाहिँ हजुरहरू चाहिँ जान थाहा खोज्नु भएको चाहिँ नारायणी मावि भनेको त धेरै अगाडिदेखि चाहिँ आफ्नो चाहिँ स्थान कायम गरिसकेको चाहिँ स्थापित विद्यालय हो रहेछ। जस्तै हामी चाहिँ म आफै अब बेसरी नाम चलेको भनेर चाहिँ बुटवलको कालिका मानव ज्ञान विद्यालयमा चाहिँ म पुगेँ। करिब करिब दिनभरि म बसेँ, एउटा कार्यक्रमको सन्दर्भमा गएको थिएँ। त्यहाँ हेड सर घनश्याम पाठक सरसँग सामाजिक सञ्जालमै चिनजान भएको थिएँ। अनि म तपाईँकोमा आउँदैछु भनेको ल आउनुहोस् न सर, ल सेयरिङ गरौँला भनेर भन्नुभयो। करिब करिब बसेँ। र त्यसपछि ओके यो त ठिक रहेछ भन्ने आयो होला। त्यहाँ जाँदाखेरि चाहिँ त्यो सुरु सुरुमा चाहिँ जसरी सिस्टम बसाल्नको निमित्त चाहिँ जुन चाहिँ सङ्घर्ष चाहिँ त्यो समितिले, त्यो बेलाको समितिले, त्यो बेलाको प्रधान अध्यापकले, त्यो बेलाको प्रशासकले चाहिँ गर्यो, त्यो थाहा नपाउने शिक्षक साथीहरूबाट चाहिँ भन्दा सङ्घर्ष विष्णु सापकोटा सरसँग मेरो चाहिँ कहिलेकाहीँ कुराकानी हुन्छ। त्यहाँ चाहिँ कस्तो भने अहिले कक्षा 8 को रजिस्ट्रेसन फर्म भर्दाखेरि चाहिँ गैर नेपाली चाहिँ विद्यार्थीहरू यति धेरै विद्यार्थीहरू जसको चाहिँ नेपालमा कुनै पनि चाहिँ त्यो कक्षा 8 को रजिस्ट्रेसन भर्दाखेरि आवश्यक पर्ने डकुमेन्ट नै क्राइटेरिया नै छैन, होइन? त्यस्ता खालका सबै चाहिँ अब बाहिर अहिले विद्यालयले चाहिँ अब आफैले चाहिँ जनमिति प्रमाणित गरेर चाहिँ पोस्ट गरिदिने भन्ने खालको चाहिँ पोलिसी बनायो। अब त्यहाँको समस्या पनि त्यस्तो छ है। अब सरले भने जस्तै विशेष गरी यो चाहिँ औद्योगिक क्षेत्रहरूको समस्या पनि त्यस्तै नै हो। अब राजनीतिक इन्टरफेयर त जहाँ पनि हुन्छ, यहाँ पनि अब त्यो त कस्तो भने कहीँ धेरै होला कहीँ कम होला। र चाहिँ विद्यालय व्यवस्थापन समिति पनि पोलिटिकल्ली कुरा गर्ने हो भने त्यसरी चाहिँ जाने त्यो दृष्टिकोण राख्ने हो भने त्यो इन्टरफेयर झन् बढ्छ होइन। एउटा चाहिँ ब्यालेन्स हुन त अब हामी चाहिँ कुनै न कुनै राजनीतिक आस्था नभएका कोही छँदै छैन।
हाम्रा लौलका यहाँ आएको हामीले विभिन्न कुराहरूको जानकारी प्राप्त गऱ्यौँ र यी जानकारीहरूलाई अब हामी हाम्रा ठाउँमा लग्नेछौँ र त्यस ठाउँका विद्यार्थीहरूले पनि यहाँको विद्यार्थी भाइ बहिनीहरूले जसरी एउटा वर्तमान अवस्थाको शिक्षा।
साथै अब हामीले समय खेलेर मात्र समय खेर फाल्ने समय छैन। अब अन्तिम परीक्षा आएको छ। हाम्रो वर्षभरिको मेहनत यही समयले निर्धारण गर्छ। यही समयको सदुपयोग गर्नाले नै हामीले आगामी दिनहरू र हाम्रो पढाइलाई अगाडि बढाउन सक्दछौँ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, अब हामीले कुनै पनि समय खेर नफालिकन र रुटिन अनुसार आफूलाई समय अनुसार।
आफ्नो आफ्नो कक्षामा लाग्नको लागि मैले अनुरोध गरेँ।
के दुःख भने नि अब यो चाहिँ एउटा प्र्याक्टिस